सलाम अलैकुम हजुरहरूलाई welcome छ सबैजनालाई आजको मेरो नयाँ ब्लगमा। आज शुक्रबारको दिन हजुरहरू सबैजनालाई घामले कस्तो नदेखेको भाइ, शुक्रबारको दिन छुट्टीको दिन, अब यसो थोपडा सुधार्नु पर्यो नि त भनेर हिँड्दैछु होइन। थोपडा सुधार्नको लागि यहाँ पछाडि मेरो यस्तो छ, हिँड्ने अप्ठ्यारो बाटोहरू छ क्या, यो फलामहरू कुच्चाएर बाटो भन्दा पनि अब कम्पनीको एरिया हो, अप्ठ्यारो छ क्या, गाडीहरूले के के कुच्चाइदिएर सबै। आज मेरो रोज राइसमा जाँदैछु, खै बा अप्ठ्यारो हुने हो कि रोज राइसमा हिँड्न। थोपडा बनाऊँ भनेको बनिन्छ कि बनिँदैन, बनिनु त बनिन्छ, मान्छे धेरै छ भने टाइम लाग्छ। कस्तो हल्लिएको हौ बाहिरको नजारा यस्तो छ है आजको, सुनसान। बिहानको 9 बजे होला अहिले चाहिँ, बिहानको 9 बजे जस्तो लाग्दैछ मलाई अहिले चाहिँ है, तर टाइम हेरेको छैन, सायद त्यस्तै 9 बजे होला। यो यसो दारीजुङ्गा यसो खौरिदिनु पर्यो भनेर हिँड्दैछु म चाहिँ। दाहिने हातले मोबाइल पक्रेको त घामले टिलिल टल्क्यो क्या, अब चाहिँ म देब्रेले पक्रिन्छु। अनि अब चाहिँ ठिक भयो जस्तो लाग्यो। अब हिँड्दैछु म चाहिँ सैलुनतिर, यस होइन जाँदैछु सैलुन। टक्कसँगले सैलुन गएर चाहिँ भुत्ला सुत्ला काट्नु पऱ्यो अनुहारको भन्ने यसमा चाहिँ छु म। तर किन हो मोबाइल सिधा भएन क्या। एउटाले चाहिँ हावाले अनुहारमा हान्छ भनेर होला बिचराले सल्ले अनुहार छोपेर साइकल कुदिरहेछ। जाडो जाडो छ मौसम आज, चिसो चिसो रहेछ मौसम होइन। यो भुत्ला सुत्ला सब काटेर चाहिँ, अनि भुत्ला सुत्ला सब काटेर चाहिँ म चाहिँ ह्यान्डसम भएर आउनुपर्ने छ हो। आया साइकलमा जाँदैछु, हेरौँ। मोबाइल धेरै हल्लियो हौ, जाडो लास्टै छ, कामिरहेछ हात जाडोले। आज चिसो छ नि त हौ मौसम छनु पनि। अनि आमा बिहान लक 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 कामिरहेको थिएँ म त, उठ्ने बित्तिकै कामिरहेको थिएँ। सैलुन जान्छु, दारीजुङ्गा काट्छु, त्यस पछाडि कपडा दोकानमा गएर एउटा पेन्ट पनि लिन छ, मन पऱ्यो भने लिन्छु, मन परेन भने लिँदिनँ। तर कपडा दोकानभित्रको चाहिँ म भ्लग बनाउँदिनँ होला होइन, सैलुनभित्रको पनि बनाउँदिनँ, किनभने यहाँ बिना पर्मिसन कसैको अनुहार भिडियो निकाल्न अलाउड छैन, त्यही भएर पनि हो। एक्लै बाउला जस्तो बोल्दै हिँड्छु म होइन। यो त कस्तो बौला रहेछ, एक्लै बोल्दै हिँड्छ नभनिदिनु होला होइन। अनि मैले यो होइन होइन चाहिँ किन भनिराखेको हो, जाडो लास्टै छ यार। सैलुनको बाटोहरू चाहिँ यस्तै छ है, त्यतातिर म त्यस्तो छ। आया यो चाहिँ ट्रेलाहरू पार्क गर्ने ठाउँ हो यहाँ चाहिँ। आया बिहानै सागसब्जीहरू लिएर आइसकेछन् मान्छेहरू। मेरो रोज राइसको मेरो बिना लग्जरीको रोज राखेको त्यही भएर छर्किन्छ छर्किन्छ। ऊ गाडीले पादो यार, कत्रो पादो गाडीले। सैलुन पनि आइसक्यो, यो चाहिँ हो सैलुन। अब म सैलुनभित्र छिर्छु है त गाइस।
ਲਿਆਉਣ ਤੋਂ ਬਾਅਦ ਫਿਰ ਵਾਪਸੀ ਆਇਆ, ਉਹਨਾਂ ਕਿਹਾ ਜੀ ਸਾਡੇ ਨਾਲ ਕਫਾਲਾ ਕਰਾਓ ਜੀ। ਮੈਂ ਕਿਹਾ ਇਤਨੇ ਪੈਸੇ ਲਾ ਕੇ ਤੇ ਬਾਹਰ ਆਜ਼ਾਦ ਕਰਨੇ ਦਾ ਫਾਇਦਾ ਗਲਤ ਹੈ।
मान्छे फुल रहेछ यहाँ चाहिँ। अब एकछिन वेट गर्नुपर्ने भयो।
ਮੁਸ਼ਕਿਲ ਇਸ ਗੱਲ ਦੀ, ਅਗਰ ਕੰਮ ਨਾ ਮਿਲੇ ਬੰਦਾ ਫਿਰ ਕੰਪਨੀ ਜਾਏ, ਕੰਮ ਮਿਲ ਰਿਹਾ ਤੁਸੀਂ ਆਪਣਾ ਕਰੀ ਜਾਓ, ਫੀਲਡ ਨੂੰ ਪਹਿਲੇ ਟਾਈਮ ਤੇ ਦਿਓ, ਆਪਣਾ ਨਿਜ਼ਾਮ ਜਿਸ ਦਿਲ ਕਰੋ ਛੁੱਟੀ ਲਓ।
वेट गरेर अनि आधी घन्टा पछाडि आउँछ होला। बरु म नास्ता खानु पो जान्छु। अब यी लाग्यो फर्क्यो बाटोतिर चाहिँ, म चाहिँ बाटोतिर अरे रुमतिर फर्केको है म चाहिँ। अहिले चाहिँ बाटो चाहिँ यस्तै छ, स्ट्रेट छ, ऊ परसम्म स्ट्रेट छ। यही बाटो जानुपर्ने मैले चाहिँ अहिले। त्यो अनुहार चिल्लो बनाएर अब रुमतिर फर्किँदैछु। नास्ता पनि खाएँ, मान्छे धेरै रहेछ त्यहाँनिर, त्यही भएर मैले सैलुनमा चाहिँ भिडियो बनाइनँ। किन बनाइनँ भने मान्छे एकदम धेरै थियो अनि मलाई पनि लाज लाग्यो। अनि मैले भिडियो बनाइनँ भन्दा बनाउनु चाहिँ बनाएँ, तर म त्यहाँ बोलेको छैन, त्यही भएर म भोइस ओभर चाहिँ गर्छु, भोइस ओभर गरेर हालिदिन्छु त्यो भिडियोमा चाहिँ। अनि नास्ता सास्ता खाइयो, एउटा पेन किनेर ल्याएँ। पेन चाहिँ यहाँ प्लास्टिकमा छ, अहिले खोलेर देखाउँला होइन। एउटा पेन किनेर ल्याएँ, दारी जुङ्गासुङ्गा काटेँ। अब ह्यान्डसम भएर म रुमतिर फर्किँदैछु। अब गएर टक्कसँगले नुहाइधुवाइ गरेर अनि कता कता गइन्छ हेर्दै जाउँ कस्तो हुन्छ आजको ब्लग। आवाज पनि आएको छ कि छैन, म चाहिँ एकदमै सानो बोलिराखेको छु, बा भोइस आएको छैन कि भन्ने पनि छ, तर आउनुपर्ने हो भोइस त होइन, भोइस चाहिँ आउनुपर्ने हो जस्तो लागेको छ। यतातिरको बाटोहरू चाहिँ यस्तै छ, ऊ परसम्म स्ट्रेट छ, सिधा छ बाटो, दाहिने देब्रे कहीँ नमोडिकन स्ट्रेट जानुपर्ने हो। तर जाडो लास्टै छ, अघिसम्म त त्यस्तो चिसो भएको थिएन, झन् यो दारीसँग काटेछ कम्ता चिसो भएको छैन, अनुहारमा चिसो भएको छ। तीमाथि खै कस्तो क्रिम लगाइदिएको नि त्यसले, कस्तो क्रिम लगाइदिएको नि, ठस्सै गनाएको के त्यो क्रिम त, रक्सी रक्सी गनाएको थियो त्यो क्रिम त, रक्सी रक्सी गनाउने क्रिम लगाइदिएर मलाई यस्तो बिजोग बनाएको थियो मुर्दारले। आचु चिसो हावा हानिरहेको छ। आज म बाहिर निस्किन्छु पनि निस्किँदिनँ पनि मलाई केही पनि थाहा छैन, यस्तो चिसो हावा चलिरहेको छ आज त, कुनै काम नै जाडो छ भनेको बाफ्रे। होइन हिजोसम्म त यस्तो चिसो थिएन, यो शुक्रबारको दिन चाहिँ यस्तो चिसो किन हुनुपर्ने क्या? यसो बाहिर घुम्न निस्किनु पनि हुन्छ, तर शुक्रबारको दिन चाहिँ अब यो चिसोले गर्दाखेरि कहाँ निस्किने त, कम्ता मात्र जाडो छैन, हावा तीमाथि चिसो हावा हानिरहेछ। राम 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 राम। अरे हो, हात ठिराएर के खपि नसक्नु भएको छ हात ठिराएर फेरि। अनुहारमा त झन् यस्तो चिसो भएको छ अनुहार, चिसोले lock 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 lock. बाहिरको मौसम यस्तै छ आजको चाहिँ, चिसो जाडो एकदमै चिसो छ। अब हातले साइकलको ह्यान्डल पक्ड्नु भएको छैन क्या, पक्रिन भएको छैन भने चाहिँ कति चाहिँ चिसो होला त है, मरे म मोजाएर, ओभर जाडो छ यार। अब यो चाहिँ म चाहिँ रुमभित्र गेटमा आइसकेँ, गेट प्रवेश हुनलाई आँटिसकेँ। अब के गर्ने त है, यहाँ चाहिँ साइकल जाँदैन, जानु त जान्थ्यो, यो डोजरहरूले यो भ्याकुमहरू के के राखेको छ नि त, यो फलाम सलाम किचँदैछ, यिनीहरूले गर्दाखेरि पनि साइकल जाँदैन। अब साइकल जानु जान्छ होला जबरजस्ती पेल्यो भने त फेरि पङ्चर हुन्छ कि भन्ने डर होइन। अनि पङ्चर भयो भने अब फेरि त्यो पङ्चर टाल्ने पनि छैन, सिधै 10 रुपियाँको नयाँ ट्युब किनेर लाउनुपर्छ। 10 रुपियाँको नयाँ ट्युब किनेर लाउनुपर्छ पङ्चर भयो भने। हस् त, आज अब म पनि के भन्छु भनेदेखि होइन, आजको यो छोटो मेरो ब्लग भन्नुहुन्छ कि युट्युब भन्नुहुन्छ कि म सायद अब यहीँ टुङ्ग्याउँछु होला। अनि सबैजनाले मेरो ब्लग हेरेर एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि छाडिदिनु होला, गरिदिनु होला पनि भन्न चाहन्छु। अनि नयाँ नयाँ छु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, like comment share and subscribe गर्न नबिर्सनु होला है भन्दै आजको म यो ब्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, bye bye, see you next vlog है। आज म कहीँ जानेवाला छु, जाने सोचमा छु, जान्छु जाँदिनँ हेरौँ त्यो चाहिँ के हुन्छ, तर जाने सोचमा चाहिँ छु है। पक्कै पनि कहीँ गइहाल्यो भने चाहिँ दामी सुपर खोका खोकावाला ब्लग आउनेछ है त गाइस। ल अहिलेलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। जस्तो बाई बाई गाइस।